यहाँहरूलाई पुनः नमस्कार गर्दै मैले यो क्लास टेनको पार्ट 8.2लाई चाहिँ विस्तार गर्न गइरहेको छु। यदि पहिलो पटक मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले फलो गर्नुहोला, मेरो फेसबुकको रिलमा गएर चाहिँ बेसिक लेभलबाट हेर्दै जानुहोला। र यदि तपाईँहरू क्लास टेनमै नाइनमै पढ्दै हुनुहुन्छ भने त तपाईँहरूलाई बेसी कुरा थाहा छ, तपाईँहरू डाइरेक्ट पनि भिडियो हेरेर सिक्न सक्नुहुनेछ। र यस्तो खालको भिडियो बनेको छ कि यो कन्सेप्ट वाइज कसरी भयो, किन भयो भन्ने कुरा फुल्ली कन्सेप्ट वाइज भिडियो बनेको छ। यस्तै कन्सेप्ट वाइज भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले मलाई मेरो फेसबुकको इनबक्समा एसएमएस गर्नुहोला, तपाईँलाई मैले पिडिएफ पनि दिनेछु र यस्तै थप क्वेसनहरू पनि दिनेछु। प्रत्येक क्लासको सबै च्याप्टरको सबै क्वेसन त हल गरेर मैले युट्युबमै राखेको छु, होइन, युट्युबमै राख्नेछु। र तपाईँहरूलाई त्यस्तो भिडियोहरू मन छ भने तपाईँले मेरो युट्युबमा गएर पनि सब्सक्राइब गर्नुहोला। र मैले यो एलसिएम भनेको के हो त, योभन्दा अगाडि चाहिँ मैले एचसिएफ बनाएको थिएँ। साझा गुणनखण्ड त हो, दुई वा दुईभन्दा बढी सङ्ख्या साझा सङ्ख्याले भाग खानेलाई चाहिँ हामी हाइएस्ट कमन फ्याक्टर अर्थात् महत्तम समापवर्त्य भन्छौँ भने लोएस्ट कमन फ्याक्टर भनेको सबैभन्दा सानो है, सबैभन्दा सानो तर कमन फ्याक्टरलाई हामी के भन्छौँ, कमन भनेर थाहा छ, साझा अङ्कलाई हामी के भन्छौँ, एलसिएम भनेर भन्छौँ है। तर यो एलसिएमको अर्थ हो लोएस्ट कमन मल्टिपल है। मल्टिपल भनेको समापवर्त्य, मल्टिपल भन्ने कुरो त तपाईँलाई थाहा छ। मल्टिपल भनेको मानव थ्रीको मल्टिपल कति हुन्छ त, 6 9 10 12 15 होइन। थ्रीले जति जतिलाई भाग खान्छ, थ्रीका दुना जति जतिमा पढ्दै जान्छ तिनी के का मल्टिपल भयो त, थ्रीका मल्टिपल भए। त्यसैलाई हामी के भन्छौँ, मल्टिपल भन्छौँ अर्थात् समापवर्त्य भन्छौँ। मल्टिपल भनेको धेरै धेरै पटकलाई चाहिँ मल्टी भन्छन् क्या, सिङ्गल हो कि मल्टी हो भन्छ नि त होइन, त्यसरी बुझ्नु पर्ला। ल यहाँ चाहिँ दुईवटा एक्सप्रेसन छ है, दुईवटा अभिव्यञ्जक भन्नु र एक्सप्रेसन भन्नु एउटै। र भनेको छ कहाँनिर, यहाँनिर र भनेको छ है, यहाँसम्म एउटा, यहाँबाट उता अर्को है। अब हामी यसमा के गर्छौँ त भनेपछि एलसिएममा हामी जहिले पनि कमन लिन्छौँ। यसको मेन उद्देश्य के हो, कमन निकाल्नु है। कमन भनेको के हो, साझा निकाल्नु। यसमा यदि अङ्क भइदिएको भए अङ्कबाट साझा आउँथ्यो एचसिएफ गरे जस्तै। यसमा चाहिँ अब अङ्क छैन, के छ, चल राशि छ, एक्स वाइ जेड जे पनि हुनसक्छ। यस्तो आयो भने हामी के गर्छौँ, अब यसबाट यहाँ अङ्क छ, यहाँ अक्षर छ होइन, यहाँ अल्फाबेट छ, यहाँ नम्बर छ भने हामीले अब यसलाई चाहिँ अक्षर, अब अङ्क त साझा ल्याउने ठाउँ छैन, यदि अक्षर अक्षर भइदिएको भए साझा अक्षर अक्षर आउँथ्यो, त्यो त ठाउँै छैन, अब फरक भइदिइसक्यो। यदि यहाँ पावर 4 छ भने, यदि पावर 2 छ भने, 4 छ भने वर्ग हो भन्ने सम्झिनुहोस्। वर्ग भनेर त थाहा छ, जस्तै यस्तो एउटा वर्ग छ 4 4 4 4 अर्थात् 2 2 2, त्यसलाई चारैतिरको लम्बाइ चौडाइ भएको बराबर भएकोलाई हामी के भन्छौँ, वर्ग भन्छौँ। त्यस्तै गरेर 16 छ भने 16को वर्ग पनि कति हो त, 4 चौको 16, मतलब 16 छ भने यहाँ अन्डर रुट 16 छ भने अब फेरि अन्डर रुट 4 हुने भयो क्या। यसको मतलब वर्ग कति हुने भयो त, 4को वर्ग 16 भयो क्या है। त्यस्तै गरेर अब यहाँ एक्सको पावर 2 आयो भने तपाईँ दिमागमा सम्झिहाल्नुहोस् कि ए प्लस बीको होल स्क्वायर या त ए स्क्वायरको सूत्र लाग्छ भन्ने बुझ्नुहोस्। मैले सिकाउनु त के हो त, लजिक हो नि त विद्यार्थी भाइ बहिनीको लागि त। लजिक कसरी लगाउने त होइन, जुन हिसाब तपाईँले यो देख्नुहुन्छ, जुन किताबको मात्र क्वेसन गर्नुहुन्छ त्यो क्वेसनले मात्रै पर्याप्त हुँदैन र त्यो क्वेसनमा भएका कुराहरूलाई त शिक्षक सरहरूले पनि भनिदिनु भएकै हुन्छ, युट्युबमा पढाउने सरहरूले भनिदिनु भएकै हुन्छ। तर त्यहाँ लजिक के सिक्नु पर्यो, एक्स्ट्रा के सिकाइने त होइन, कसरी लाटोलाई बाटो बनाउने त, कसरी आइक्यू कम भएको विद्यार्थीलाई बाटोपना दिने त, मतलब आइक्यूको पावर थपिदिने त, बुस्टिङ गरिदिने त भन्ने कुरा हो कि। अब यहाँनिर 2 छ भने त्यसलाई ए स्क्वायरको सूत्र लगाउन सक्थ्यो। यदि 4 छ भने अब यसलाई चाहिँ के को सूत्र, 4लाई चाहिँ वर्गको सूत्र लगाउने हो कि वर्ग स्क्वायर होइन, वर्गको सूत्र भन्ने कुरा चाहिँ बुझाउनु पर्यो। हेर्नुहोस् यहाँ 4 छ, 4 छ भने 2 इन्टु 2 मतलब 2को स्क्वायर हो भन्ने बुझ्नु पर्यो। 2 इन्टु 2 हामी त घातमा परेका छौँ, घाता पावर एक्सपोनेन्ट भन्नेमा परेका छौँ, यसलाई यसरी लेख्न सकिन्छ होइन। दुईको होल स्क्वायर भनेको यो 2को स्क्वायर भने जस्तै हो भन्ने बुझ्नु पर्यो है। भनेपछि 2 दुना कति हुन्छ, 4 हुन्छ। यसको मतलब 4लाई हामीले के गर्यौँ, टुक्र्याएर 2 बनाउन सक्छौँ। यदि 16 छ भने फेरि के गर्थ्यौँ हामी, 4 कराएर यस्तो गराउन सक्थ्यौँ। यस्तो बनाउनु र 4को स्क्वायर बनाउनु एउटै हो है। 36 थियो भने के गर्थ्यौँ हामी, 36 थियो भने अब हामीले यो 36लाई के गर्थ्यौँ, 6 इन्टु यस्तो गराउँथ्यौँ होइन।
हो, यसरी बुझ्नुहोस् है तपाईँ। अब यहाँ एक्सको पावर 4 छ भने चारवटा एक्स हो भने हामी एक्स यस्तो बनाउन सक्छौँ हैन। यो बनाउनु भने के हो? यस्तो बनाउनु भने हो। तर यस्तो हुन बित्तिकै के हो त? यसको हल स्क्वायर भयो है। हल स्क्वायर भन्ने बुझ्नु, हल भनेको पुरै। अब सुन्नुहोस्, यसलाई ए मानौँ, यसलाई बी मानौँ है। सूत्र पनि मैले लेखिदिएको छु, A plus B square minus A plus बीको whole square minus 2ab हुन्छ भनेर लेखिदिएको छु है। सूत्र एउटै किसिमको मात्रै पनि हुँदैन है, सूत्रको फर्मेट धेरै किसिमले बन्छ है। ल अब मैले यहाँनिर बुझाएँ, यो 4 छ भने यसलाई 4लाई पनि टुक्राउनु पर्यो, यो 4 छ भने यसलाई पनि टुक्राउनु पर्यो। यसको मतलब अब हामीले के गर्नु पर्यो भने पहिलो अब समाधान लेख्ने, या त यो नलेखौँ, टाइम हामीसँग यो ठाउँ पनि छैन होइन, सोलुसन त्यो चाहिँ नलेखौँ, यसै सिधै गरिदिउँ। यसलाई चाहिँ हामी के मानौँ? एक्स मान, के अरे ए मानौँ। यसलाई के मानौँ? अब बी मानौँ। के मानौँ यसलाई? प्लस बी, बी भनेको कति? 2। ल यसलाई ए मान्यौँ, यसलाई बी मान्यौँ है, यसलाई ए मान्यौँ, यसलाई बी मान्यौँ है। यसलाई ए स्क्वायर, यसलाई B square. A square plus B square बराबर के हुन्छ त? A square plus B square, यसलाई ए मान्ने है, यसलाई ए मान्ने, यसलाई बी मान्ने। A square plus B square बराबर के हुन्छ? ए प्लस बीको होल स्क्वायर माइनस 2ab है। अब यो त ए स्क्वायर भयो, A square plus B square मान्यौँ, 4लाई बी मान्यौँ, एक्सलाई ए मान्यौँ। A square plus B square मानौँ, A square plus B square भयो भने अब के होला त? ए प्लस बीको होल स्क्वायर माइनस 2ab यस्तो होला है। यो चाहिँ नोट लेखिहाल्नुहोस् कापीमा, सूत्रहरू कसरी अप्लाई गर्ने त, सूत्रहरूलाई कसरी चाहिँ लागू गर्ने त भनेर मैले बेसिकबाट, बेसिक नबुझेको साथीहरूको लागि मात्रै हो, यसरी चाहिँ बुझाउँदैछु। हिसाब चाहिँ बेसिक होइन है, फेरि त्यो बुझ्नुहोस्। ल अब यसलाई हामीले ए मान्यौँ, ए स्क्वायर एक्स मान्नु पऱ्यो है, ए स्क्वायर प्लस बीको होल स्क्वायर है। ए प्लस बीको होल स्क्वायर बराबर के हुनेछ त? A square plus B square minus होइन, यो माइनस त लेख्नै पर्यो, माइनस 2 अनि ए अनि ए अनि बी। ल यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। अब म बुझाएँ, यो बी हो त्यसले गर्दा बी लेख्यौँ, यो एक्सलाई ए मान्यौँ त्यसले गर्दा यो एक्स भयो। अब नबुझेको साथीहरूले बुझ्नुहोस्, यो यदि हिसाबमा चाहिँ सूत्रलाई प्रयोग गर्न तपाईँले जान्नु भएको छ भने अरू हिसाबलाई पनि मजाले प्रयोग गर्न सक्नुहुन्छ है। यसलाई मान्नुहोस्, अब यो के थियो त? यो यस्तो फर्मेटमा थियो, यो A square plus B square थियो क्या, यो यस्तो थियो होइन, A square plus B square थियो। अब ए स्क्वायर प्लस यसलाई ए मान्यौँ भने त यसलाई ए लेख्नै पर्यो, जब यसलाई बी मान्छ भने यसलाई बी लेख्नु पर्यो। अब के भयो त? ए प्लस बीको होल स्क्वायर माइनस 2 भने त सूत्रको 2 हो, यहाँनिर सूत्रको 2, यो 2 कहाँबाट आयो भने कन्फ्युज नहुनुहोस्। 2 ए भनेको हो त? एक्स हो ए। अब यहाँ पोइन्ट भनेर गुणन चिन्ह जनाउँछ है। ए भनेर त हामीले ए स्क्वायरलाई, एक्स स्क्वायरलाई त ए स्क्वायर मानेका छौँ, ए मान्नुहोस्, ए स्क्वायर भने पनि ए भने पनि एक्सलाई त हामीले ए नै मानेका छौँ क्या। एक्सलाई ए मान्यौँ भने 2 ए बी, ए भने के छ त? एक्स स्क्वायर छ, त्यही भएर एक्स स्क्वायर लेख्यो। बी भने के मानेका छौँ त? 2लाई बी मानेका छौँ, त्यही भएर 2 मानियो है। ल यो भयो। अब यस्तो भएपछि ए प्लस बीको whole A square plus B square बराबर के हुने रहेछ? ए प्लस बीको होल स्क्वायर माइनस 2ab, यसरी चाहिँ के भयो त? हुने भयो। अब हामीले यसलाई फेरि एक्स प्लस 2को होल स्क्वायर अनि यसलाई के गर्छ अब चेन्ज गर्छ। यसमा के भन्छ भनेपछि यो अब गुणन गरिदिन्छ, माइनस 2 दुना 4 एक्स स्क्वायर। यसलाई अहिले हामीले के गर्यौँ? गुणन गऱ्यौँ है। अब 2ले एक्सलाई गुणन गर्दा 2 एक्स, फेरि 2ले गुणन गर्दा 4 एक्स स्क्वायर, यसरी भयो है। अब यो भइसकेपछि अब हामीले यसलाई यो चाहिँ स्क्वायर भएपछि अब यसलाई फेरि टुक्र्याउँ, यसलाई ए मानौँ, यसलाई के मानौँ? बी मानौँ है। ल फेरि टुक्र्याउने बेलामा अब कति बनाऊँ भनेपछि एक्सले एक्सलाई गुणन गर्दा कति हुन्छ? यो एक्स एक्स, यो त एक्स स्क्वायर प्लस के हुने भयो? टु एक्स टु टूको होल स्क्वायर, अनि त्यसपछि माइनस टु एक्सको होल स्क्वायर। ल है, अब यो किन भयो त? यहाँसम्म त क्लियर बुझ्नु भएको छ तपाईँले होइन। अब यहाँभन्दा तल है, यदि एक्स यो ए प्लस बी हो, ए यो 2 को पनि स्क्वायर हो, एक्सको पनि स्क्वायर हो, त्यसले गर्दा यो एक्सको स्क्वायर मैले यहाँ लेखेँ, यो 2 हो, ल एक्स स्क्वायर लेखेँ, यो 2 को ठाउँमा 2 नै लेखियो, यो चाहिँ यहाँ लेखियो है, 2 को ठाउँमा 2 लेखियो। अब बुझ्नुहोस् यो 2 ले एक्स स्क्वायर भनेको यो एक्स ए एक्समा 2 स्क्वायर जोडेको, त्यसले गर्दा एक्स स्क्वायर भयो, प्लसको ठाउँमा प्लस, यो 2 को ठाउँमा 2, अनि यहाँ चाहिँ 2 नै भयो। यो भनेको के भयो त? A square plus B A square, यतिलाई मात्र तपाईँ के मान्नुहोस्? ए मान्नुहोस्, यसलाई मात्र के मान्नुहोस्? बी मान्नुहोस्। ल यो चाहिँ कन्फर्म बुझ्नुहोस् है। यहाँसम्म कसरी आयो त? यसलाई चाहिँ पावर दिउँ, एक्स स्क्वायर भयो, प्लस भयो, 2 भयो, अनि ए यिनी दुईटालाई हामीले के मान्यौँ त? अब ए नै मान्यौँ। एक्स स्क्वायर प्लस 2 को होल स्क्वायरलाई यतिको फर्मेटलाई हामी के दियौँ त? ए मात्रै मान्यौँ। अब यो 4 एक्स स्क्वायरलाई टुक्र्याएर 2 एक्स स्क्वायर पावर थप्यौँ, मतलब यो दुईलाई टुक्र्याएर के, यो टुक्र्यायो भन्नाले अब यो दुई त दुईको पनि त पावर हो, त्यसले गर्दा दुई दुना कति भयो? 4 भयो। एक्सको ठाउँमा एक्सै नै भयो भनेपछि 2 एक्स 4 एक्स स्क्वायरलाई हामीले 2 एक्स स्क्वायर 2 एक्सको पावर के अरे 2 को होल स्क्वायर 2 एक्सको होल स्क्वायर भन, मानौँ 2 एक्सको होल स्क्वायर भन्नु र 2 एक्स प्लस 2 एक्स भन्नु एउटै हो क्या। त्यसले गर्दा दुई दुई कति भयो त? 4 भयो क्या, इन्टु है दुई दुई कति भयो? 4 भयो, दुई दुना 4 भयो, एक्सले एक्सलाई गुणा गर्दा एक्स स्क्वायर भयो। मतलब यसलाई टुक्र्याउँदा के भयो त? 2 एक्सको होल स्क्वायर भयो है। ल यहाँसम्म तपाईँहरूले बुझ्नुभयो सूत्र कसरी एप्लाई गरिन्छ त भन्ने विषयमा मैले यहाँ सिकाउँदैछु है। अब बुझ्नुहोस् एक्स स्क्वायर प्लस 2 को होल स्क्वायरलाई हामी के मान्ने? ए मान्ने। यसलाई 2 एक्स माइनस त माइनसै भएको, यो माइनस नै आएको, यहाँ यो माइनस पनि यो नै आएको होइन। अब 2 एक्स स्क्वायर 2 एक्सको होल स्क्वायरलाई बी मान्ने है, यो ए भयो यो बी भयो है। ल यसरी बुझ्नुहोस्। फेरि मैले अब यसलाई पुरेर यहाँ तलबाट सुरु गरेँ। अब यसलाई एमा, यसलाई ए दुइटैलाई ए माने, यसलाई बी मान्यौँ भने अब के भयो त? A square minus B square. अब त यसलाई त ए मानेपछि त ए स्क्वायर भयो नि त, यसलाई बी मानेपछि त के भयो त? यो बी स्क्वायर हुन्छ। अब यसलाई बी स्क्वायर मानिसकेपछि अब हामी के लेख्छौँ त? एक्स लेख्छौँ। को लेख्छौँ? एक्स, एक्स अनि एक्स स्क्वायर प्लस 2। यो के भयो त? एक्स स्क्वायर प्लस 2 के भयो? ए भयो। यो के भयो? ए भयो प्लस बी, बी भनेको कति हो? 2 है। अनि बी भनेको त्यो 2 हो। त्यसपछि पनि फेरि के लेख्छौँ? एक्स स्क्वायर प्लस 2 प्लस फेरि पनि के लेख्छौँ? माइनस 2 लेख्छौँ, माइनस 2 एक्स है, माइनस 2 एक्स। अब म तपाईँलाई बुझाउँछु A square minus B square सूत्र तपाईँलाई कन्फर्म थाहा हुनु पर्यो कि A square minus B square, A square minus B square के हुन्छ सूत्र है। म यहाँनिर सूत्र लेखिदिन्छु है। A square minus B square बराबर ए प्लस बी होइन, ए प्लस बी अनि ए माइनस बी। हेर्नुहोस्, A square minus B square बराबर A plus B A minus B, यो चाहिँ सूत्र हो है। अब हामीले त यसलाई त ए मानेका छौँ नि त, कसलाई मानेका छौँ? ए स्क्वायरलाई त हामी के एक्स स्क्वायर प्लस 2 को होल स्क्वायरलाई ए मानेका छौँ भने यो 2 एक्स स्क्वायरलाई बी स्क्वायर मानेका छौँ। अब हामीलाई चाहियो ए प्लस बीको फर्मेटमा। अब ए भने के हो त? ए भने यही हो भने मैले अघि भनिसकेँ। त्यसले गर्दा हामी एलाई मात्र के मान्यौँ? ए मान्यौँ। एलाई मात्र के मान्यौँ? बी मान्यौँ। यसलाई मात्र के मानेका छौँ? बी है। अब ए प्लस बी त भयो है। अब यहाँनिर ए माइनस बी, अब ए भने त ए स्क्वायर प्लस बी हो, त्यसले गर्दा हामी यहाँनिर पनि एक्स स्क्वायर प्लस 2 लेख्छौँ। यो भने के हो त? ए मात्रै हो, के हो? ए प्लस बी मात्रै हो। ए स्क्वायर प्लस 2 भने के हो? ए मात्रै हो है। अब माइनस, अब बी भनेको कति हो त? बी भनेको माइनस 2 एक्स हो, माइनस कति हो? 2 एक्स हो है। कसरी लेख्नु पर्यो? ए यति भनेको ए, यो भनेको बी, यसरी चाहिँ लेख्नु पर्ने भयो, ए माइनस बी है। तपाईँहरूले कन्सेप्ट वाइज सूत्र कसरी अप्लाई गर्ने त है? कन्फ्युज भएको छ भने कन्फ्युज आजैदेखि खतम, म्याथको डर खतम भने जस्तै हो है। ल यसरी चाहिँ तपाईँहरू बुझ्नुहोस्।
ल यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन है? एक्स स्क्वायर प्लस टूको होल स्क्वायरलाई हामी के मानेका थियौँ? ए मानेका थियौँ भने ए को ठाउँमा यो ए नै भयो, यसलाई त अब ए लेख्नु पर्यो, यसलाई चाहिँ के लेख्नु? बी लेख्नु पर्यो। त्यसले गर्दा यो कोष्टक खोलेर यहाँ ए लेख्यौँ, यो खोलेर यहाँ के लेख्यौँ? बी मानेर यहाँ यसलाई बी लेख्यौँ। यसको मतलब यो ए भयो, यहाँनिरको प्लस भयो, यसलाई चाहिँ के मान्यौँ? बी मान्यौँ है। यो टु एक्सको ठाउँमा योलाई बी मान्यो भने त टु एक्स आयो। के हुँदो रहेछ त? A square minus B square बराबर A plus B A minus B. A plus B कुन फर्मेटमा बन्यो त? यो फर्मेटमा बन्यो। ए माइनस बी कुन फर्मेटमा बन्यो त? यो बन्यो है। अलिक त दिमागलाई ठन्डा दिमागले सोच्नुहोस्, नयाँ हुनुहुन्छ भने दुई तिन पटक चाहिँ यो भिडियोलाई रोकेर रिभाइज गरेर सोच्नुभयो भने त सबैले जान्नुहुन्छ, मजाले जान्नुहुन्छ, ग्यारेन्टीका साथ 99.9% ग्यारेन्टीका साथ जान्नुहुन्छ। पहिलो पटक हेर्दै हुनुहुन्छ यो भिडियोलाई एकदमै स्किप गरिदिनु हो, तपाईँको एकदम माइन्ड चाहिँ डिस्ट्रक्सन भयो, दिमाग भट्कियो, ठाठारा टाटारा जान लाग्यो भने तपाईँले सक्नुहुन्न। त्यसले गर्दा दिमागलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ है। मेडिटेसनबाट होस्, मोबाइलहरू कम चलाएर होस्, टाइममा सुतेर होस्, गेमहरू फ्री फायरहरू नखेलेर होस्, त्यसलाई चाहिँ माइन्डलाई चाहिँ अलिक कन्ट्रोल गर्नु भने मजाले जान्नुहुन्छ है। अब A plus B A minus B पनि भयो। अब मैले यसलाई काटेँ है, यसलाई बुझाउनलाई मात्र हो, तपाईँहरूले चाहिँ यसलाई पुर्नुपर्ने हुन्छ है। ल अब यसलाई फर्मेटमा अब मिलाई लेख्ने मात्र हो, एरेन्ज गर्ने, एक्स एक्स वाला एकातिर ल्याउने, बेसिक भिडियो पनि मैले भनेको छु। एक्स स्क्वायर, अब टु एक्स यता ल्याउनु पऱ्यो, प्लस टु एक्स, किनकि यो प्लस यहाँ ल्याउनु पऱ्यो, यहाँ ल्याउनु पऱ्यो, प्लस टु ए यो उता लैजानु पऱ्यो, किनकि चल राशि सहितको अङ्क एउटा साइडमा, अचल राशिहरू उता साइडमा, मतलब अक्षर भएको यतातिर, अङ्क भएको उतातिर है। अब यहाँनिर पनि के लेख्नुपर्ने भयो भन्नुहुन्छ भने x square minus two x, किनकि यो माइनस टु एक्स यता ल्याउनु पऱ्यो, उता चाहिँ के लिनु पऱ्यो? प्लस टू लेख्नु पऱ्यो है। ल यसरी मैले लेखेँ, यसरी मैले यहाँसम्म लेखेँ। अब यो साझा आयो, यहाँ माइनस आए तापनि साझा त आयो नि, एक्स स्क्वायर आयो, एक्स स्क्वायर आयो, टु एक्स आयो, plus two x plus two plus two, साझा त आयो। यो पहिलो अभिव्यञ्जकबाट के आयो त? साझा कमन के आयो? यिनी दुईटा आयो है। ल यहाँसम्म आउनुभयो होला। अब मैले यसलाई यहाँ तल पनि अटाउँछ कि अटाउँदैन, ल अटाउँछ होला सायद। अब मैले ल ठिक छ, यसलाई मैले पुरेर दोस्रो अभिव्यञ्जक सुरु गरेँ है। यसलाई स्क्रिनसट गर्नुला। दोस्रो अभिव्यञ्जक दो अ लेखेँ है। दोस्रो अभिव्यञ्जक के छ? Two x cube minus four x square plus four x छ हो। अब दोस्रो अभिव्यञ्जकमा two x power three minus four x plus two four x छ है। अब यहाँ टू कमन, यहाँ टू कमन, यहाँ टू कमन। हामीलाई त कमन लोएस्ट कमन फ्याक्टर भनेको त सबैभन्दा सानो साझा गुणनखण्ड निकाल्ने हो। गुणनखण्ड भन्ने पनि थाहा छ। यसको मतलब यो दुई हो, यहाँ पनि दुई हुन्छ, यहाँ पनि दुई हुन्छ, किनकि चारलाई दुईले भाग खान्छ भने दुई हुन्छ। जस्तै यहाँ चार छ भने दुई दुना चार हुन्छ होइन। यो त तपाईँहरूलाई बुझ्नुभएको छ, टेनमा पढ्ने विद्यार्थीले नबुझ्ने कुरो हुँदैन। यहाँ अब टु एक्स हेर्नुहोस्, एउटा एक्स, एउटा एक्स, एउटा एक्स, त्यसले गर्दा एउटा एक्स यहाँ दुई छ, यहाँ पनि दुईवटा, यहाँ पनि दुईवटा, यहाँ पनि दुईवटा ल्याउने, यहाँबाट पनि दुई ल्याउने, अनि यो दुई ल्याउने गर्दा यहाँ चाहिँ कमन बाहिर आयो। अब यहाँ कति छ त? एउटा एक्स अझै छ, किनकि तिनवटा, यहाँ दुईवटा एक्स छ भने एउटा एक्स यहाँ दिए पनि यहाँ त दुईवटा एक्स त छ नि होइन, एक्स स्क्वायर भयो। अब माइनसको ठाउँमा ए माइनस दुई यता आयो भने अझै दुई छ यहाँ छ, किनकि एउटा एक्स यता आयो भने अझै यहाँ एउटा एक्स छ, एउटा एक्स पो यता दियो होइन, यहाँ त अझै एउटा एक्स छ। फेरि प्लस, यो प्लस यहाँ ल्याउँ। अब यहाँ एउटा दुई आइया छ, फेरि यहाँ अझै एउटा दुई छ, एक्स चाहिँ छैन है, किनकि यहाँ एउटा मात्रै यता दिइसक्यौँ भने यहाँ एउटा मात्रै आयो। यसरी चाहिँ दोस्रो अभिव्यञ्जक बन्यो। अब सुन्नुहोस्, दोस्रो अभिव्यञ्जक भने लस भने के हो भन्नुहुन्छ भने लस भनेको साझा गुणनखण्ड, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, सरी बाँकी गुणनखण्ड। ल स्क्रिनसट गरेर नोट गराउनुला, फेरि पनि भिडियोलाई रिपिट पनि गर्न सक्नुहुन्छ तपाईँले, डाउनलोड गरेर पनि होइन। मैले यसलाई पुरै ल अब ठिक छ, एउटा लास्टमा भएको त अघि लेख्नुपर्छ, x square plus two x minus plus two एउटा, र अर्को के थियो भने x square minus two x plus two दुईवटा होइन। एक्स यो चाहिँ अघिको पहिलो अभिव्यञ्जकको साझा है।
अब मैले बाँकी गुणनखण्ड, साझा गुणनखण्ड इन्टु लस भने के हो? साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा गुणनखण्ड त यिनी भइगयो तलका, पहिलो अभिव्यञ्जकबाट आएको। अब दोस्रो अभिव्यञ्जकबाट को आयो त? यो आएको छ। हेर्नुहोस्, यतिसम्म मात्रै टुक्र्यायौँ है हामीले। यो टुक्रे अझै टुक्र्याउनु पर्ने थियो, तर हाम्रो यहाँ मेल खाइसक्यो क्या साझा। X square minus two x plus x square minus two x plus two भन्ने यहाँ आइसकेपछि अब हामीले यसलाई टुक्र्याउनु जरुरत छैन है। कहाँसम्म टुक्र्याउने भन्ने कुरा त तलको अड्कल गरेर, तल पहिला आएको गुणनखण्डको अड्कल भन्नाले गेस गरेर त्यही अनुसार मात्रै हामीले टुक्र्याउँदै जाने हो है। अब आइसक्यो साझा, त्यसले गर्दा हामी योभन्दा बढी टुक्र्याउँदैनौँ। अब हाम्रो एन्सर के हुने भयो त? X square plus two x plus two अनि x square minus two x plus two। यो को हो त? यही सार्दा छु मैले है, यो सार्दा छु है, किनकि नजिक ल्याएर तपाईँहरूलाई बुझाउनलाई। अब यो चाहिँ भयो। अब अनि के छ त? टु एक्स, टु एक्स को हो त? यो है। हेर्नुहोस्, x square minus two x plus two x त पहिलो अभिव्यञ्जकबाट पनि आइसकेको थियो, यो नै हो। त्यसले गर्दा पहिलो र यसको भनेको साझा यो नै हो, तर पहिलो अभिव्यञ्जकबाट आएको बाँकी चाहिँ को थियो त? यो बाँकी थियो भने साझा भनेको यो भयो, बाँकी भनेको को भयो? यो हो, यो पनि त बाँकी हो नि। अनि यो चाहिँ के हो त? पहिलो अभिव्यञ्जकको हो, फरक के साझा नै फरक भने यो चाहिँ यसको के भयो त? अब यसको एन्सर हुन्छ है। अब यसलाई चाहिँ यता ल्याएर टु एक्स अनि x square plus two x plus two x square minus two x plus two यसरी एन्सर पनि गराउन सक्नुहुन्छ है तपाईँहरूले। तपाईँहरूले कतिको बुझ्नुभयो? X square plus two x plus two र x square minus two x plus two चाहिँ पहिलो अभिव्यञ्जकबाट आएकै हो। तपाईँ एकदमै कन्फ्युज हुनुहोस्, मैले यहाँ तल लेखेको थिएँ है, यो चाहिँ आएकै हो। तर अब दोस्रो अभिव्यञ्जकमा के आयो भन्नुहुन्छ भने two x, x square minus two x plus two आयो। यसको मतलब यो र यो र यो, मानौ यसलाई मैले अहिले पुर्दिएँ, यो त पहिलो अभिव्यञ्जकबाट आएको हो, दोस्रो अभिव्यञ्जकबाट आएको पनि त x square minus two x plus two भयो भनेपछि योसँग ट्याक्कै मेल खायो, x square minus two x plus two योसँग मेल खायो। अब दोस्रो अभिव्यञ्जकमा फरक कुरा के देखियो त? यति मात्र देखियो हो। यही फरकलाई हामी कहाँ लेख्यौँ त? यहाँ लेख्यौँ के है। भनेपछि यो र पहिलो अभिव्यञ्जकको यो साझाको ठाउँमा एउटा मात्र लेख्यौँ। हामीले भन्छौँ नि साझा गुणनखण्ड इन्टु भनेपछि यो इन्टु नै भयो, बाँकी गुणनखण्ड भने नमिल्ने त यो हो साझा नभएको, यसलाई पनि लेख्यौँ र एउटा यो हो नमिल्ने, यसलाई पनि हामी यहाँ लेख्यौँ। भने अब यसलाई मिलाएर लेख्ने बेलामा के भयो त? यसलाई चाहिँ यहाँ टु एक्स स्क्वायर लेख्यौँ अनि x square plus two x plus two यसलाई लेख्यौँ अनि यसलाई लेख्यौँ। भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्डलाई हामी के भन्छौँ त? एलसिएम भन्छौँ। हजुरहरूले कति बुझ्नुभयो? यदि तपाईँलाई यो भिडियो मन पर्यो, मेरो कन्सेप्ट सिकाउने शैली मन पर्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले पुरै क्वेसनलाई चाहिँ हल गरेको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो इनबक्समा चाहिँ यस सर मलाई चाहियो भने भन्नुहोला, म भिडियो लिङ्क पनि तपाईँहरूलाई पठाइदिनेछु। र नोट यस्तै टाइपको क्वेसनहरूलाई चाहिँ कन्सेप्ट वाइज पहिला चाहिँ फर्स्टमा कन्सेप्ट वाइज सिकाउनेछु, अनि त्यस्तै टाइपको क्वेसन तपाईँले मैले भनेको कुरा र कन्सेप्टलाई अप्लाई गर्दै जानुहोस्, लागू गर्दै जानुहोस्। र दुई तिन पटक मैले बारम्बार भन्ने गरेको छु कि दुई तिन पटक तपाईँले यही हिसाबलाई चाहिँ मानौ यो हिसाब तपाईँले काट मैले हिसाब गरिसकेँ, तर तपाईँले यसलाई चाहिँ कपीमा आफै सेल्फ ट्राई गर्दै जानुहोस्, कहाँ के के लगाउनु पर्ने रहेछ। बानीको विकास हुन्छ, सूत्र लगाउने बानीको विकास हुन्छ र तपाईँको दिमागमा सेट भइहाल्छ कि पहिला यो स्टेप गर्नु पर्दो रहेछ, पहिला यो स्टेप अनि त्यो स्टेप, यसलाई यो भन्न खोजिरहेको रहेछ भन्ने कुरा मेरो कुराहरू पनि बुझ्नुहुन्छ र लगानी गर्नुहुन्छ भने पक्कै पनि तपाईँहरू सक्सेस हुनुहुन्छ भन्दै मेरा प्यारा विद्यार्थी भाइहरूलाई यो भिडियो तपाईँको साथी कहाँ पनि सेयर गर्नुहोला, ताकि तपाईँले खोजेको बेला भेटिनेछ भन्दै अहिले बिदा हुन्छ। हस्त, धन्यवाद।